नमस्कार। आज हामी पैसाका केही यस्ता शक्तिशाली रहस्यहरूबारे कुरा गरौं जसले सन् 2026 सम्ममा हाम्रो आर्थिक जीवनलाई पुरै बदल्न सक्छ। थाहा छ, यी त्यस्ता कुराहरू हुन् जुन न त स्कुलमा सिकाइन्छ न त यो संसारले हामीलाई बताउन नै चाहन्छ। एउटा भनाइ छ नि, जब खल्तीमा वजन हुन्छ तब कुरामा पनि वजन आउँछ। कति सही कुरा। पैसाको शक्तिलाई यसले प्रस्ट्याउँछ र हो, आजको हाम्रो यो यात्राको आधार पनि यही सोच हो। अब प्रश्न उठ्छ, के सन् 2026 सङ्घर्षको वर्ष हुनेछ वा उडानको? यो छनोट नितान्त हाम्रो आफ्नै हातमा छ र आज हामी त्यही उडानको लागि एउटा योजना बनाउनेछौँ। ल, अब लागौं हाम्रो पहिलो नियमतिर, मूल्यवान सिपले कमाउने। एउटा कुरा के याद राख्नुपर्छ भने आम्दानी भनेको मेहनतले मात्रै होइन, हाम्रो सिप कति मूल्यवान छ भन्ने कुराले निर्धारण गर्छ। यो भिन्नता हेर्नुहोस् त, साँच्चै आँखा खोल्दिने खालको छ। एकजना मजदुरले दिनभरि पसिना बगाएर 500 देखि 700 रुपियाँ कमाउनुहुन्छ। अब सोच्नुहोस्, त्यही पैसा एक कुशल भिडियो एडिटरले जम्मा एक घण्टामा कमाउँछ। अनि रियल इस्टेट ब्रोकरको त कुरै नगरौँ, एक घण्टामा एउटा डिल फाइनल गरेर 5 लाखसम्म पनि कमाउन सक्छ। मेहनत त सबैले गरिरहेका छन्, तर पैसा कसले कमाउँछ? जसको सिप दुर्लभ छ र बजारमा माग छ। यो एउटा बुबाले दिएको सल्लाह सधैँ याद राख्नुपर्छ। बाबु, जे काम गर्छौ त्यसमा यति पोख्त बन कि तिम्रो ठाउँ लिने अर्को मान्छे खोज्नै असम्भव होस्। चाहे त्यो राष्ट्रपति भवनको घाँस काट्ने काम नै किन नहोस्, बोलाउँदा तिमीलाई नै बोलाइयोस्। कहिल्यै पनि औसत व्यक्ति नबनौ। अब जाउँ दोस्रो नियमतिर, पैसाको व्यवस्थापन। कमाउनु त महत्त्वपूर्ण छँदैछ, तर कमाएको पैसालाई सम्हाल्नु त्योभन्दा पनि कैयौँ गुणा बढी महत्त्वपूर्ण छ। यो कुरा चाहिँ भुल्नै हुँदैन। पपका बादशाह माइकल ज्याक्सनलाई हेरौँ। उहाँ हरेक वर्ष करोडौं डलर कमाउनुहुन्थ्यो। तर यहाँ एउटा चकित पार्ने सत्य छ। जब उहाँको मृत्यु भयो, उहाँमाथि 400 मिलियन डलरको ऋण थियो। किन होला? किनभने पैसा कमाउने कला त थियो, तर त्यसलाई सम्हाल्ने बानी थिएन। यसले के देखाउँछ भने धेरै कमाउनु मात्रै सबथोक होइन। एकछिन सोच्नुहोस् त, हामी आफ्नो 10,000 पर्ने फोनमा कोरिन्छ कि भनेर स्क्रिन गार्ड लगाउँछौँ, होइन त? एउटा सानो लगानीले हाम्रो एउटा सम्पत्तिलाई सुरक्षित राख्छ। तर एउटा अझै महत्त्वपूर्ण प्रश्न, के हाम्रो आम्दानीमा स्क्रिन गार्ड छ? के हामीले आफ्नो सबैभन्दा ठूलो सम्पत्ति अर्थात् कमाउने क्षमतालाई सुरक्षित गरेका छौँ त? हाम्रो आम्दानीको स्क्रिन गार्ड भनेकै टर्म इन्सुरेन्स हो। यो बीमाको सबैभन्दा शुद्ध रूप हो, जहाँ एकदमै थोरै प्रिमियममा ठूलो कभरेज पाइन्छ। यसले आज हाम्रो खल्तीमा खासै भार पार्दैन, तर भोलि हाम्रो परिवारको भविष्यलाई भने पुरै सुरक्षित गर्छ। अनि एउटा कुरा, जति चाँडो सुरु गर्यो प्रिमियम त्यति नै सस्तो पर्छ। अब तेस्रो नियम, यो अलिकति फरक छ। ऋणलाई आफ्नो औजार बनाउने। हेर्नुहोस्, ऋण भनेको दुई धारी तरवार जस्तै हो। यसले धनी पनि बनाउन सक्छ अनि गरिबीको पासोमा पनि पार्न सक्छ। एउटा सुनौलो नियम छ जसलाई कहिले भुल्नु हुँदैन। जुन चिज नगदमा किन्न सकिँदैन त्यसलाई कहिले पनि उधारोमा नकिन्ने। यो अहिले किन्नुहोस् पछि तिर्नुहोस् भन्ने चलनले लाखौंको आर्थिक जीवन बर्बाद पारेको छ। यो तालिकाले ऋणका दुई प्रकारलाई छर्लङ्ग पार्छ। एकातिर छ खराब ऋण, जुन गाडी वा मोबाइल जस्ता मूल्य घट्दै जाने चिजहरूको लागि लिइन्छ। अर्कोतिर छ राम्रो ऋण, जुन घर जग्गा वा व्यवसाय जस्ता मूल्य बढ्दै जाने सम्पत्तिमा लगानी गर्न प्रयोग हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने धनी मानिसहरू ऋणलाई औजारको रूपमा प्रयोग गर्छन्, जबकि अरूहरूले यसलाई आफ्नो जीवनशैलीको हिस्सा बनाउँछन्। र अब हाम्रो अन्तिम नियम, धनको मानसिकता अपनाउने। दीर्घकालीन वित्तीय सफलता पाउनका लागि हाम्रो सोचाइमा केही परिवर्तनहरू ल्याउनु एकदमै आवश्यक छ। विल रोजर्सको यो भनाइ कति सटिक छ है। धेरै मानिसहरूले आफूले नकमाएको पैसा आफूलाई मन नपर्ने मानिसहरूलाई प्रभावित पार्न, आफूलाई नचाहिने चिजहरू किन्नमा खर्च गर्छन्। समाजलाई देखाउनका लागि खर्च गर्ने बानी छोड्नु नै धनको मानसिकता बनाउने पहिलो पाइला हो। यहाँ एउटा एकदमै शक्तिशाली कथा छ। भगवान शिव आफ्नो विवाहमा साँडे चढेर जानुभयो। किन होला? किनभने उहाँले एक दिनको देखावटीको लागि उधारोमा रथ लिन चाहनु भएन, जुन पछि फिर्ता गर्नुपर्थ्यो। यसले हामीलाई के सिकाउँछ भने अरूलाई देखाउनकै लागि ऋण लिनु सबैभन्दा ठूलो मूर्खता हो। समयले साँच्चै कसैलाई पर्खदैन। एकछिन कल्पना गरौँ त, वारेन बफेटले 11 वर्षको उमेरमै पहिलो लगानी गरे। एलोन मस्कले 12 वर्षमा आफ्नो पहिलो सफ्टवेयर बेचे।
अनि रिचर्ड ब्रान्सनले जम्मा 16 वर्षको उमेरमा आफ्नो पहिलो व्यवसाय सुरु गरे। सन्देश एकदमै स्पष्ट छ, जति चाँडो सुरु गर्यो त्यति नै ठूलो फाइदा हुन्छ। र अन्तमा फेरि सन् 2026मा फर्कौं। एउटा रमाइलो कुरा के छ भने यसका अङ्कहरू जोड्दा 1 आउँछ। 2 + 0 + 2 + 6 बराबर 10 र 1 + 0 बराबर 1। आउनुहोस्, यो वर्षलाई आफ्नो आर्थिक जीवनमा नम्बर 1 बन्ने अवसरको रूपमा लियौँ। अब प्रश्न उठ्छ, आज छलफल गरिएका यी पैसाका नियमहरूमध्ये कुन चाहिँलाई आजैदेखि आफ्नो बनाउने? यात्राको सुरुवात आजैबाट गर्नुपर्छ।